हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानलमा। आज फेरि उपस्थित भइसकेका छौँ नयाँ रियाक्सन भिडियो लिएर। आज हामी रियाक्सन गर्न गइरहेका छौँ ओजी टक्सको नयाँ भिडियोमा हो, जुन चाहिँ छ Laure his rise relevance and what's lacking भन्ने टपिकमा छ होइन। सो अब नयाँ इन्फर्मेटिभ भिडियो होइन, के छ नयाँ इन्फर्मेसन सुनिदिइहालौँ ओजी टक्सबाट होइन। So without wasting our time let's dive into this video है त।
लाउरे धेरैजनाले उनलाई यो ब्याटलबाट चिन्यो होला, तर उनले लाइफमा धेरै कुरासँग ब्याटल गरे। कहिले आफ्नो फेलियरसँग ब्याटल, कहिले एडिक्सनसँग ब्याटल, कहिले आफू र म्युजिकसँग ब्याटल, कहिले मिडियासँग ब्याटल त कहिले फ्यान्सको एक्सपेक्टेसनसँग battle.
Yep, facts, expectation, exact,
र उनको पहिलो घामको झुल्को चाहिँ ऱ्यापसँगको ब्याटलले दियो।
युनिक पोइन्टको चर्चा परिचर्चा,
परिचर्चा, तरानदेखि
र अहिले उनी ऱ्यापमा लागेको पनि 2 डिकेड भन्दा बढी भइसक्यो। उनी ऱ्याप सँगसँगै मुभी पनि खेले।
2 decades is it के हो?
ऱ्यापमा लागेको पनि 2 डिकेड भन्दा बढी
ड्याम ब्रो, त्योभन्दा नि बढी भनेपछि more than 20 years. Oh my goodness, that's long time है, एकदम लामो समय हो। त्यति समयसम्म टिक्नु नै ठुलो कुरो हो, बेला बेला आइरहे पनि होइन। डेन्जर डेन्जर बब्बाल, साउट आउट टु लाउरे है।
युनिक पोइन्टको चर्चा परिचर्चा।
र अहिले उनी ऱ्यापमा लागेको पनि 2 डिकेड भन्दा बढी भइसक्यो। उनी ऱ्याप सँगसँगै मुभी पनि खेले, रोडिजमा जज बसे, देश विदेश सो गरे र आज आएर उनी लाउरेबाट लाउरे दाइ भइसके। आज हामी कुरा गर्दैछौँ उनको जर्नी, लाउरे भन्दा पहिले उनको नाम के थियो, उनी कसरी फेमस भए, उनको म्युजिक स्टिल रेलिभेन्ट छ कि छैन, किन अहिले गीतहरू आउन कम भएको छ, उनको म्युजिकमा अहिले के ल्याक छ, यसमा राम्रोदेखि नराम्रो सब कुरा हुनेवाला छ
आशिष राणा, त्यो चाहिँ हो क्या। अब लाउरेको बिचमा त एक फेर गायबै भयो, पछि यो बिरामी भन्ने म्युजिक भिडियोबाट आएको, त्यसपछि चाहिँ अलिकति जस बिचबिचमा टक्क टुक्क देख्न पाइरहेछ। तर जुन हिसाबको अब आर्टिस्ट हो नि लाउरे, त्यो अनुसारको कन्सिस्टेन्सी चाहिँ हामीले देखेनौँ। जुन हिसाबले दर्शकहरूले लाउरेलाई सुन्न चाहन्छन् नि पहिला पहिलाको गीतहरू जस्तै होइन, सो त्यो अडियन्सलाई त्यो एउटा चाहिँ एउटा एकदम ल्याकिङ छ क्या, लाइक आउनु पर्ने थियो, खतरा आउनु पर्ने थियो भन्ने टाइपको फिल चाहिँ हुन्छ क्या लाउरेबाट।
भएको छ, उनको म्युजिकमा अहिले के ल्याक छ, यसमा राम्रोदेखि नराम्रो सब कुरा हुनेवाला छ।
त्यो चाहिँ
This video is going to be an interesting one, watch till the end.
मैले unique पोइन्टको Battle सकिने बित्तिकै यमा बुद्धलाई भने चाहिँ अब को हो नेक्स्ट, कोसँग गर्ने म ब्याटल अब नेक्स्ट भन्दाखेरि उसले चाहिँ अब अहिले एकछिन 1-2 महिना कुर, हतार गर्नु हुँदैन अहिले,
okay, let's go. Okay, shout out to Yama Buddha, rest in peace. Actually त्यही हो, अब ब्रोले खत्रै गरे क्या त्यो चाहिँ। त्यहाँबाट यति धेरै ऱ्यापरहरू निस्क्यो कि लाइक के भन्ने, यो सबै सिन उहाँकै then हो भन्नुपर्छ। Yep,
हतार गर्नु हुँदैन अहिले।
लाउरे उनको जन्म 1989 जुन 25 मा पोखरामा भएको हो।
right, okay, 1989, right, म 1989 नै हो है। अरे क्या,
लाउरे उनको जन्म 1989 जुन 25
म पनि जुनकै हो फेरि। ओके, राइट,
मा पोखरामा भएको हो। सुरुवात उनको नामबाटै गरौँ। धेरैलाई थाहा छैन होला, उनको नाम लाउरे हुनुभन्दा अघि उनको नाम व्हाइट स्याडो थियो।
यसमा मैले अझै थपेँ,
लाउरे उनको जन्म 1989 जुन 25
जुन नै हो, 20 माथि नै हो मेरो क्या, क्या मिल्या क्या यहाँसम्म। आम्बो, मलाई थाहा थिएन है यो चाहिँ। राइट,
मा पोखरामा भएको हो। सुरुवात उनको नामबाटै गरौँ। धेरैलाई थाहा छैन होला, उनको नाम लाउरे हुनुभन्दा अघि उनको नाम व्हाइट स्याडो थियो।
आशिष राणा, ओके, यो चाहिँ थाहा थिएन मलाई हो। Okay, white shadow,
थाहा छैन होला, उनको नाम लाउरे हुनुभन्दा अघि उनको नाम व्हाइट स्याडो थियो।
white shadow, right,
Laure थिएन त्यति बेला, मेरो नाम चाहिँ त्यति बेला व्हाइट स्याडो, सेतो छाया।
white shadow, okay, मलाई थाहा थिएन यार।
तर पछि यो नाम खासै लोजिकल लागेन र पछि उनी लाउरेमा भर्ती नभएपछि उनको साथीले जिस्काएर उनलाई लाउरे भन्न लागेर सबैले लाउरे भन्न लागिसकेपछि उनले आफ्नो नाम लाउरे राखे।
ओके, यो चाहिँ मलाई थाहै थिएन ल, व्हाइट स्याडो भनेर। राइट, नाइस नाइस। त्यही भएर क्या भन्छु नि म, ओजी टक्सले केही न केही नयाँ नयाँ कुराहरू, नयाँ नयाँ इन्फर्मेसन थाहा नभएको ल्याइरहेको हुन्छ क्या। नाइस,
लाउरे भन्न लागेर सबैले लाउरे भन्न लागिसकेपछि उनले आफ्नो नाम लाउरे राखे।
जिस्काउँदा मलाई सुरुमा रिस उठ्थ्यो। अब त्यसपछि उसले जिस्काउनु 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 लाउरे लाउरे भने पछि त कलेजको क्यान्टिनबाट नै लाउरे, टिचरले पनि लाउरे, यताबाट पनि लाउरे, आफू लाउरे नभएर रिस उठेको त्यही माथि होइन, पढ्न आउनु परिरहेछ झन् लाउरेको लाउरे लाउरेको लाउरे।
ओके ल,
उनी क्लास 6 देखि नै ऱ्याप सुन्न लागेको थिए। उनले लाइफको फर्स्ट ऱ्याप सङ नै एमिनेमको the real slim सेडी सुनेको थिए। पछि ऱ्यापमा एकदम इन्ट्रेस्टेड हुन लागे। 8 माइलको क्लिप रिपिटमा हेरिराख्ने। उनलाई एकदम खतरा ब्याटल ऱ्यापर बन्नु थियो र एसएलसी पछि उनले डिजेएच दाईहरूको ktmraps.com भन्ने वेबसाइटमा टेक्स्ट ब्याटल गर्न लागे र त्यति बेला उनको नाम व्हाइट स्याडो थियो र ब्याचलर सकिँदासम्म उनी ऱ्याप ब्याटलको किरा भइसकेको थिए, तर ऱ्याप सङ भने एउटा पनि लेखेको थिएनन्।
ओके, व्हाइट स्याडो।
र एकपल्ट उनको एउटा पोखराको ऱ्यापरसँग भेट हुन्छ
मैले सोधेँ उसलाई, उसले 2 वर्ष भनेको, 2 वर्ष जति सुन्न थालेछु मैले हिपहप सुनेको भने, ए ल ठिक छ। अनि के लेखेछौ भनेर सोद्धा मैले त मसँग त टन्नै छ लिरिक्स, कपीभरि छ भनेको उसले, के 5-10 वटा कपीभरि छ लिरिक्स भन्यो होइन। अनि म त्यति बेला टेन्सन पऱ्यो कि है म त 10 वर्ष सुनेको हो त यार, योभन्दा त मैले त मेरो त एक पेज एउटा लाइन पनि लेखेको छैन मैले 10 वर्षसम्म सुन्दाखेरि, यसले त 2 वर्ष सुनेर त्यत्रो कपी भरिसक्यो यार, अब मैले पनि लेख्नुपर्छ, स्टार्ट गर्नुपर्छ भनेर गर्दा
हजुर।
र त्यसपछि लाउरेले पनि म ऱ्यापमा लागेको यति भइसक्यो तर एउटा गीत पनि लेखेको छैन, मैले पनि लेख्नुपर्छ भन्ने जोस आउँछ। र त्यसपछि उनी र उनको साथी गणेश मिलेर मेरो सोल्टा भन्ने गीत गर्छन् र यो गीत सुरुमा फोन रेकर्ड गर्छन्।
मेरो सोल्टा।
फर्स्ट गीत निकाले, हामीले रेकर्ड गऱ्यौँ। सुरुमा मोबाइलमा रेकर्ड गरेको थियौँ, मोबाइलमा रेकर्ड गरेर युट्युबमा हालेको, खासै त्यस्तो मान्छेले एकदमै नराम्रो क्वालिटी भएर लिएन कसले पनि। अनि घरतिरको दाईहरूको अन्दाज सल्लाहमा चाहिँ रेकर्डिङ स्टुडियो जाउँ न त, यहीँ पोखरामा छ त रेकर्डिङ स्टुडियो, जाऊ रेकर्डिङ स्टुडियोमा गएर रेकर्डिङ गर भन्यो।
र 2012 अगस्त 17मा गणेशसँग मिलेर आफ्नो फर्स्ट अफिसियल गीत मेरो सोल्टा भन्ने युट्युबमा अपलोड गर्छन्।
ओके,
गाउँको एउटा सोझो थियो घरमा ऋणको,
यो त बब्बाल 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 दामी गीत हो, मलाई दामी लाग्छ है
गीत मेरो सोल्टा भन्ने युट्युबमा अपलोड गर्छन्।
मेरो सोल्टा।
गाउँको एउटा सोझो थियो घरमा ऋणको बोझो थियो, हिरो केटो लाउरे देखाउन समर्पित भई लक्ष्य।
र सेप्टेम्बर 14मा तितो सत्य गीत ड्रप गर्छन् र अक्टोबर 23मा पोखरा र डिसेम्बरमा सबै हो लाउरे गीत ड्रप गर्छन्। र केही गीतहरू धेरै छाडा भयो भनेर स्टुडियोको दाईहरूले रेकर्ड पनि गर्न दिँदैनन्।
ओके
पछि पछि त 2-3 वटा गीत त उहाँहरूले रेकर्डै गरिदिनु भएन, किनभने धेरै बेसी छाडा भएर
र 2013मा रवाजमा ब्याटल
ओके, अब हुन त त्यो बेला यो अलिक पचेकै थिएन कि सिन, यो भनौँ न हिपहपको सिन नेपालमा अलिक पचे, अहिले पनि कति ठाउँमा अझै पनि छैन होइन, कति मान्छेहरूले बुझि नै रहन्न, गलत रूपमै लिइरहेको हुन्छ होइन ऱ्याप गाउने मान्छेहरूलाई, ऱ्याप गीत गाउने मान्छेहरूलाई। त्यो भडास पोख्दाखेरि जुन ल्याङ्ग्वेज, जुन शब्दहरूको प्रयोग हुन्छ, अब सभ्य शब्दमा त त्यो पोख्नै सकिँदैन, त्यसलाई एप्रोप्रिएट शब्द त्यस्तै हुन आउँछ होइन, त्यो खालको त्यसरी लिनपर्छ वास्तवमा। त्यो अझै पनि पचिसकेका छैन समाजमा, तर पहिलाको भन्दा धेरै मात्रामा ठिक चाहिँ भएको छ है, त्यो चाहिँ हो।
उहाँहरूले रेकर्डै गरिदिनु भएन, किनभने धेरै बेसी छाडा भएर।
र 2013मा रवाजमा ब्याटल गर्ने मौका पाउँछन् र यो लाउरेको फर्स्ट ब्याटल हुन्छ, जुन ब्याटल इजी टुवेलसँग हुन्छ र यो ब्याटल राम्रै हुन जान्छ।
तर तेरो र मेरो अनुहार अलिअलि उस्ता उस्तै देख्छु म त।
देख्छु म त,
मेरो बाउको जवानीको फोटो तेरो आमासँग भेट्छु म त।
देख्छु म त, ओए ओए,
र यो ब्याटलको क्रममा उनको बालेन दाईसँग पनि राम्रो मित्रता बन्न जान्छ र लाउरे आफ्नो ठाउँमा ऱ्यापर र हल्का अडियन्सहरूमा हल्का चर्चित भइसकेको थिए। तर 2013 जुलाई 29मा Laure versus Unique Poet battle हुन्छ, जसले लाउरे युनिक पोइट मात्र नभई नेपपलाई नै सधैँको लागि चेन्ज गरिदियो,
यो त एपिक ब्याटल, एपिक ब्याटल, यो त हेर्नै पर्छ यार सबैले। म टाइम भ्यायो भने फेरि एकचोटि रियाक्सन गर्छु भन्नाले अहिलेसम्म रियाक्सन त गरेको छैन, मैले हेरे मात्रै छु, बट वान डे म यो ब्याटल रियाक्सन चाहिँ गर्छु। एपिक ब्याटल हो क्या।
जसले लाउरे युनिक पोइट मात्र नभई नेपपलाई नै सधैँको लागि चेन्ज गरिदियो।
अब यो काले र गोरेको खेल छोडिदिउँ, कुरोलाई अन्त्यतिर मोड्दिउँ।
छोड मोडिदिउँ,
नेपप हो मेरो धर्म, यसलाई अगाडि बढाउने मेरो कर्म, लाग्दैन शर्म, नेपालीमै बोल्छु यसैमा छ मलाई गर्व।
कर्म शर्म
तेरो घाँटीको नली काटेर दिन्छु बलि, मनाउँछु नेपपमा अर्को कोट पर्व।
पर ड्याम,
यो ब्याटल युट्युबमा अपलोड भइसकेपछि एकदम ठुलो इम्प्याक्ट पर्यो। नेपालमा मात्र नभई बाहिरको अडियन्सहरू पनि यो ब्याटल हेरेर एकदम अमेज भइरहेको थिए। र यसपछि लाउरेको करियरको ग्राफ आजसम्म माथि माथि नै गइराख्यो। ब्याटल अपलोड भएको केही दिनपछि उनको पुरानो गीतहरू पनि झन् फैलिन लाग्यो र त्यही टाइममा उनले मेरो सोल्टाको म्युजिक भिडियो र केस नम्बर 420 ड्रप गर्छन्,
यो नि डेन्जर बब्बाल बब्बाल गीत यार, डेन्जर बब्बाल
जुन गीतहरू पनि त्यही टाइममा उनले मेरो सोल्टाको म्युजिक भिडियो र केस नम्बर 420 ड्रप गर्छन्, जुन गीतहरू पनि एकदम चल्न जान्छ।
ब्याङ्गर।
र उनले 2014मा मुभी पनि खेल्छन् र कुनै मुभीमा लिड रोलमा खेल्ने उनी पहिलो नेपाली ऱ्यापर पनि हुन्।
लाउरेले के मात्रै नगरे होला यार, ऱ्याप भइहाल्यो होइन, अब अरू टाइपको गीतहरू नि गाइदिने मान्छे हो होइन।
अनि म्युजिक भनौँ न मुभी भइहाल्यो होइन। अब अहिले रोडिजमा पनि त्यही अनुसारको। अब मैले लास्ट सङ सुनेको वी पोखरा लाउरेको, त्यसमा उसले आफैले भनेको छ नेक्स्ट मेयर भनेपछि अब मेयरमा पनि उठ्दैछ लाउरे। राइट, एनिवे राम्रो मान्छेलाई सपोर्ट गरिदिनुपर्छ, सपोर्ट गर्नुपर्छ, किनभने हसल गरेर आएको मेहनत गरेको मान्छे हो होइन, त्यस्तो मान्छेलाई गरिदिनु पनि पर्छ। या राइट,
मुभी पनि खेल्छन् र कुनै मुभीमा लिड रोलमा खेल्ने उनी पहिलो नेपाली ऱ्यापर पनि हुन्।
चिन्ता नगर, तेरो त्यो जागिर जान्न, ढुक्क भएर बस।
2016 जनवरी 5 मा उनले आफ्नो फर्स्ट एल्बम चुप्लाको फर्स्ट गीत ड्रप गर्छन् बनावटी भन्ने, जुन पनि राम्रै चल्न जान्छ।
मनभित्र थुप्रै प्रश्न छ, उत्तर सबै बनावटी।
र यसपछि साथी हो, नेपपको बाटो, चुप्लाक फिचरिङ युनिक पोइट, सुपर रागा गीतहरू ड्रप हुँदै जान्छ र सुपर रागा र नेपपको बाटो एकदम चल्न जान्छ।
दामी यो पनि साथी हो, बब्बाल बब्बाल,
यो टाइमसम्म उनी नेपालको मोस्ट इन्फ्लुएन्सियल सेलिब्रिटी भइसकेको थिए। उनले थुप्रै सो गरिरहेको थिए, मुभीको लागि गीत गरिरहेको थिए र साथसाथै हिमालयन रोडिजमा जज पनि बसेको थिए। र 2018 सेप्टेम्बर 8 मा उनको विपुल छेत्री, म र डिजे डिप्लोसँग टुबकको ओपनिङ गीत आउँछ, जुन चाहिँ एकदम ठुलो कोलाबोरेसन हो।
त्यही हो।
धेरैलाई थाहा छैन होला DJ Diplo world wide known DJ हुन् र नन म्युजिकल अडियन्सले चिन्नको लागि भन्नुपर्दा उनी रिसेन्टली मिस्टर बिस्टको भिडियोमा फिचर पनि भएको थिए र म पनि एकदम पपुलर म्युजिसियन हुन्।
खोलिदिए आज कुरा गुम्सिएको मनभरि।
ओके
It's the same with me and you and everybody.
र लाउरेको करियर पिकमा गइसकेको थियो र एक पोइन्टमा आइसकेपछि उनी म्युजिकमा भन्दा पनि अरू कामहरूमा बिजी हुन लागिसकेको थिए र एडिक्सन त साइड बाई साइड थियो, जसले गर्दा एकदम होर्स नै भयो र यो बारेमा हामीले डिटेल्समा
ओके, यो चाहिँ हो क्या, डेन्जर डेन्जर हो होइन, from drug addict to clean. Alright, यो मैले चेकआउट चाहिँ गरेको छैन है पहिला पहिलाको भिडियोहरू। अलराइट, म यो पनि चेकआउट गर्छु एक दिन। त्यही हो, अब मान्छेलाई ड्रग्सले कहाँबाट कहाँ पुऱ्याउँछ होइन, त्यहाँबाट निस्किन कति गाह्रो छ होइन। जो आउँछ क्लिन भएर अप्रिसिएट गर्नुपर्छ, उनीहरूलाई सपोर्ट गर्नुपर्छ, बब्बाल ह्याट्स अफ होइन। त्यो आउन सक्नु, त्यसलाई छोड्न सक्नु नै त्यो खतरा कुरा हो क्या, त्यो हत्तपत्त कसैले गर्नै सक्दैन। राइट,
र एडिक्सन त साइड बाई साइड थियो, जसले गर्दा एकदम होर्स नै भयो र यो बारेमा हामीले डिटेल्समा भिडियो बनाइसकेको छौँ, you can check it out. र त्यही टाइममा उनको साकारसँग बिफ पनि हुन्छ। त्यसपछि फेरि उनी हराउँदै जान्छन् र एक दिन ड्रगको केसमा न्युज आउँछ र यो केसपछि आएको बिरामी गीतले चाहिँ राम्रो चर्चा बटुलेको थियो
साकारसँगको बिफ चाहिँ मैले पनि नबुझाएको क्या। अब साकारसँग पर्सनल इस्यु उसो केही पनि होइन, साकारले रेस गरे आफैले बनाएको कुरो हो जस्तो लाग्छ मलाई। सो फाइनल्ली लाउरे अस्ट्रेलिया गएर नै सर्ट आउट भएको थियो क्यारे यो कुरो होइन। बिफ मात्रै हो, टु वे त्यस्तो आएको थिएन है केही पनि।
र यो केसपछि आएको बिरामी गीतले चाहिँ राम्रो चर्चा बटुलेको थियो र फेरि पनि उनको गीत आउने क्रम घट्दै नै जान्छ र लास्ट 8 वर्षमा उनको 9वटा गीत आएको छ।
बब्बाल यसपछि चाहिँ खत्रै थियो क्या
अब क्वेसन आउँछ, is he still relevant in the scene?
जम्बा। He is, तर अडियन्सले धेरै खोजिरहेको छ क्या।
उनी रेलिभेन्ट छन् कि नै भन्नुभन्दा पहिले कुरा गरौँ how he get famous. फर्स्टमा त आउँछ उनको ब्याटल। ब्याटलले नै उनलाई मजाले मेन स्ट्रिम अडियन्स सामु चिनायो, यसमा कुनै दुई मत छैन। उनको ब्याटलमा पन्च लाइन, डेलिभरी र उनको स्टाइलले उनको अरा सबैमा सारिसकेको थियो।
फ्याक्ट्स।
सबले त्यो लाइनहरू याद गरेर त्यस्तै गर्ने ट्राई गरेर हुन्थे र आवाजले उनको करियर बुस्ट नै गरिदियो र उनको गीतहरूले उनको हाइप त अझै बढायो नै, सँगसँगै उनको त्यो पर्सनालाई त्यो गीतहरूले अझै भ्यालिडेट गरिदियो। र उनको गीतमा अझ के फरकपन थियो त भन्दा फर्स्टमै आउँछ उनको लोकल स्टाइल, लिरिक्समा पनि लोकलपन थियो जुन त्यो टाइममा फ्रेस र एकदम न्यू थियो
हर कुनामा भाग्य थियो चुनामा, ढिलो खाट कहिले रात बित्यो चिसो थुनामा, निन्द्रामा झुल्दै
र सँगसँगै उनी एकदम एक्सपेरिमेन्टल थिए, चाहे त्यो बिट चोइसेस नै हेर्न सकिन्छ।
म र मेरो ठुल दाइ
नेपपको बाटो,
बब्बाल,
हाउडे,
हामी त हाउडे रे लफङ्गा।
मेरो सोल्टा, सुपर रागा जस्तो गीतको बिटहरूले स्टिल भाइब दिन्छ
छम्माहरू चारैतिर जम्मा, मलेखुको जोइन्टले आँखा मेरो टम्म।
र उनको गीतहरू टपिकमा पनि एकदम भ्यारिएसन थियो। फर्स्ट सङ नै हेर, मेरो सोल्टा, good motivational story telling with good melody chorus.
तान्यो जस्तै नजिक पल्टन घरसँग लाग्यो मित, हजारौँ हात छेक्ने एउटै जित।
Howdy for the boys,
जुन ठाउँमा जन्मे त्यही ठाउँमा हुर्के, सडक माथिमा खुर्के, ठुल दाइको औकातमा म त सानो
त्यही ठाउँमा हुर्के, सडकमा सानो पुड्के,
केस नम्बर 420 जस्तो गीत, पुसिङ the boundaries,
2 वर्ष अगाडि
म र गणेश ठमेलमा
Pokhara, song for the city,
फाला फाल यो केटो नाला गोरेटो गल्लीको छोरा, सहरकी रानी नाम पोखरा।
पोखरा
सबै हो लाउरे उनको डिप थट्सहरू।
22 वर्ष ठिटो म 32 चोटि चोट खाएको, 33 चोटि पुग्ने डरमा भागेको म पाउसमाको।
खाएको
र अर्को मेन कुरा, त्यो बेलाको उनको राइटिङ पनि एकदम राम्रो थियो। सबै हो लाउरे त उनको बेस्ट रिटन सङ होला। You guys need to have a look on this.
म सोध्छु एउटा बोल्छु अर्को गर्छ अर्को मर्काइदे।
सबै होला बबाल
र हरेक गीतमा गणेश दाईको कोरसले पनि गीतमा चार चाँद लगाइदिन्थ्यो। हो, लाउरेको राइटिङ त राम्रो थियो नै, तर उनको delivery is also what cuts the difference and make him to the top. र उनीमा केही एक्स्ट्रा एलिमेन्ट्सहरू नै थियो जुन त्यो बेला अरू ऱ्यापरहरूमा ल्याक थियो, जसले यङ अडियन्समा उनलाई झन् अट्र्याक्ट गरेको थियो। जुन उनको इन्ट्रोहरू हाउडेमा 9 छ भने 10 बनाउन, 99 छ भने 100 बनाउन जस्तो डायलग र पुलिसको आवाज।
गल्ली गल्लीमा हल्ली हल्ली हिँड्ने मेरो सोल्टाको लागि, जसलाई समाजले भन्दछ हाउडेको हुल, त्यो हुललाई 9 छ भने 10 बनाउन, 99 छ भने 100 बनाउन।
सही बनाउन
अनि केस नम्बर 420 के इन्ट्रो हेर र नेपपको बाटोमा पनि यस्तो सानो सानो कुराहरूले पनि उनलाई अलग र युनिक बनायो।
हो, क्याची युनिक हो क्या।
यस्तो धेरै कुराहरूले गर्दा अडियन्सहरू लाउरेसँग एकदम इमोसनली कनेक्ट भए र त्यो टाइममा उनी
अनि लाउरेको कन्सर्टमा पनि उसको त्यो इन्ट्रो त्यो गर्ने टाइप छुट्टै मजाको हुन्छ या।
मुभीले गर्दा अडियन्सहरू लाउरेसँग एकदम इमोसनली कनेक्ट भए र त्यो टाइममा उनी मुभीमा पनि फिचर भए, देश विदेश कन्सर्ट गर्न लागेर। त्यो बेलामा धेरै कमाउने र फेमस ऱ्यापर नै उनी थिए। यो टाइममा बिस्तारै भिटेन पनि उनको कम्पिटिसनमा बढ्दै थिए। जुन बेला भिटेन लाउरे एकै ठाउँमा हुँदा न्युज नै बन्थ्यो र बिस्तारै उनी रोडिजमा पनि जज भए र उनी जति ग्रो हुँदै गए गीत आउने सङ्ख्या झन् पातलो हुँदै गयो। उनले 11 वर्षमा जम्मा 21वटा गीत ड्रप गरेको छन्। झन् लास्ट 8 इयरमा त उनको 9वटा गीत मात्र आएको छ। अब जाऊ क्वेसनमा, is he still relevant? यो कुरा चाहिँ लाउरेको केसमा अलिक कन्फ्युजिङ छ। रेलिभेन्ट नभएको कसलाई भन्ने, जो ट्रेन्डमा छैन, जसले सो नै पाएको छैन, अब त्यसको सिनमा कुरै हुँदैन भन्ने
अब भ्युज पनि दामी आउँछ, अस्तिको एसीमा पनि खत्रै आयो होइन अब। या
जो ट्रेन्डमा छैन, जसले सो नै पाएको छैन, अब त्यसको सिनमा कुरै हुँदैन भन्ने हो भने चाहिँ Laure is still doing shows, still hitting million views. Last year नै उनले इन्टरनेसनल टुर गरेर आएको छन्।
या त्यही हो।
पहिले जस्तो सोज त छैन, केही कम त छ, तर लास्ट 8 वर्षमा मात्र 9वटा गीत आउँदा पनि still doing a lot of shows in and outside of the country.
अनि
Still कन्सर्टमा अडियन्सहरू आइरहेको छ। That's crazy. र अर्को अचम्मको कुरा त उनको यस्तो कम गीत ड्रप हुँदा पनि उनी second most subscribe Nepali rapper पनि हुन्।
subscribe छ।
मैले यहाँ सब्सक्राइबरले जज गर्न खोजेको त होइन, तर उनको च्यानलमा अडियन्सको इङ्गेजमेन्ट स्टिल कस्तो आएछ भनेर मात्र देखाउन खोजेको हो। यो सब उनको पुरानो गीतको प्रभाव हो। उनको पुरानो गीतहरू एकदम क्लासिक छन्। कतिले स्टिल हिट हान्छ, कति गीतहरू स्टिल फ्रेस हुन्छ, कतिले नस्टाल्जिक हिट हान्छ। र अघि भने जस्तै लाउरेसँग अडियन्स इमोसनली कनेक्ट भइसकेको छन्। तर एउटा कुरामा चाहिँ उनी ल्याक छन्।
What is he lacking? सुनिदिउँ न त।
उनी अहिले केमा ल्याक छन् भन्दा सुरुमै आउँछ उनको हङ्गरनेस।
कन्सिस्टेन्सी ए छैन
पहिला जस्तो हङ्ग्री छैनन् उनी। Laure versus unique poet battle हुने बित्तिकै यमबुद्ध दाइले मेरो अर्को ब्याटल कहिले हुन्छ भन्ने हङ्गर भएको मान्छे अहिले थुप्रै सोज, ब्रान्ड डिल, कामहरू र सायद एजले गर्दा पनि होला पहिला जस्तो हङ्गरनेस देखिँदैन।
त्यो त
जुन कुरा गीतहरू ड्रप भइरहेको सङ्ख्याबाटै हेर्न सकिन्छ। र गीतहरू पनि त्यसै त लामो ग्यापमा ड्रप हुन्छ र आएको गीतहरूले त्यस्तो बज क्रिएट गर्न नै सकेको देखिँदैन। अब यसमा उनको एडिक्सनले गर्दा पनि उनको गीत आउन कम भयो या क्रिएटिभिटी कम भयो भन्ने कुरा होला, हो त्यो पनि हुनसक्छ।
हुनसक्छ,
तर रिसेन्ट आएको गीतहरूमा पहिले जस्तो राइटिङ, लोकलपन र हङ्गरनेस पनि कम देखिन्छ।
छैन।
नयाँ आएको त्यति गीतहरू धेरैलाई याद नै छैन होला र सायद उनको नयाँ गीत प्लेलिस्टमा नबजेको पनि धेरै भयो होला। र उनले पहिले धेरै जस्तो क्लासिक गीतहरू बनाएको छन् जुन स्टिल सुन्दा झ्याउ लाग्दैन। अहिले उनको लाइफमा ऱ्याप भन्दा पनि धेरै कुरा आइसके, पहिला जस्तो ऱ्यापलाई मात्र टाइम दिन नसकेर पनि होला। र यस्तो फेज धेरै आर्टिस्टको लाइफमा आउँछ नै, तर फ्यान्सहरूको एक्सपेक्टेसन, गीतको आशहरू चाहिँ मिट नभएको जस्तो देखिन्छ।
त्यही हो, त्यही हो, फ्याक्ट्स।
अब होला यहाँ पुगेछ आज, भोलि यहाँ पुग्यो होला होइन, त्यो टाइमको हिसाबले, तर पर्सि फेरि यहाँ पनि पुग्न सकिन्छ जस्तो लाग्छ। किनभने तर मन हो, मेहनत पनि खेल हो, मनमा आँट हुनु पऱ्यो, दिमागमा सिप हुनु पऱ्यो त्यसको होइन।
हजुर हजुर, मेहनतको नै खेल हो।
हुन त्यसलाई कन्सिस्टेन्सी नहोला, किन भन्दाखेरि लाइफमा अरू कुरा पनि फ्याक्टर हुन्छ होइन। अब ऊ म्युजिकमा म आज यहाँ छु होइन, अब भोलि लाइफ त्यही दिनमा लाइफमा म यहाँ पनि हुन्छु नि त फेरि पर्सनल लाइफमा। तर कुनै दिन म पर्सनल लाइफलाई म बिहा गरेपछि पर्सनल लाइफलाई मैले यहाँ पुऱ्याइदिन्छु होइन, बुढीहरूलाई दिएर अब बच्चाहरूलाई टाइम दिएर यहाँ पुऱ्याइदिन्छु। तर त्यति बेला म्युजिक लाइफ तल खस्छ होइन। होइन अब फेरि म म्युजिक बढाउँछु, म अब फेरि ब्याक टु म्युजिक आउँछु भन्यो भने मनमा आँट र दिमागमा जोस छ भने चाहिँ फेरि तन्काउन सकिन्छ जस्तो लाग्छ।
एक्ज्याक्टली, फ्याक्ट्स। भन्नु त्यही हो, सिचुएसनले म्याटर गर्यो। त्यही हो, अब कुन सिचुएसनमा छ। पहिला अब फोकस, फुल्ली फोकस म्युजिकमा थियो भनेदेखि अहिले लाहुरे ब्रदर अब अरू अरू कुरामा पनि ऊ छ होइन। सो त्यो कारणले पनि हुनसक्छ। अब नेक्स्ट मेयरमा उठ्ने पनि कुरा छ। सो त्यो सबै कुराहरू हुनसक्छ होइन। त्यो हुँदाहुँदै म्युजिकमा एक्टिभ हुन सकिँदैन। त्यही हो, अब सबै कुरामा एक्टिभ हुन सकिँदैन। सो एउटा कुरामा टाइम दिँदाखेरि अर्को कुरामा टाइम छुट्छ छुट्छ, त्यही नै भइरहेको देखिन्छ है।
ब्याक टु म्युजिक आउँछु भन्यो भने मनमा आँट र दिमागमा जोस छ भने चाहिँ फेरि तन्काउन सकिन्छ जस्तो लाग्छ है।
जान सकिन्छ। हार्डवर्क र डेडिकेसनै हो सब म्याटर गर्यो होइन।
डेडिकेसनै चाहिन्छ हो।
फ्याक्ट्स।
सुरुमै कुरा गर्न चाहे उनको रिसेन्ट आएको जेम्सीसँगको गीतमा उनको एउटा यस्तो लाइन थियो, सुन्दैछस् गीत पोखराको हुनेवाला मेयरबाट भन्ने।
मेयर हो, यो कुरा चाहिँ मैले हुनेवाला मेयरबाट।
If he is really preparing for the mayor भने चाहिँ हामी सङ आउनमा डिले, क्रिएटिभिटी ल्याकिङ सबै कुरा इग्नोर गर्न सक्छौँ, किनकि उनको अहिले फोकस नै डिफ्रेन्ट कुरामा छ भनेर।
एक्ज्याक्टली,
हरेक कुराको प्रिपेरेसनको लागि टाइम लाग्छ।
एक्ज्याक्टली।
तर त्यो लाइन यसै फनलाई थियो भने चाहिँ every Nepal fans want him to be more consistent, finish the pending album and need more feature with rapper like this, जुन उनको एकदम कम छ। We need another classic song from Laure. र रिसेन्ट आएको गीतमा हल्का पुरानो लाउरेको झल्को चाहिँ देखेको थियो and he is the pioneer of the scene या
तर टु बी अनेस्ट होइन, पहिला त्यस्तो सुनेर होला यो जुन वी पोखरा भन्ने आयो नि लाहुरे र जेम्सीको होइन, त्यस्तो खास लागेन है। किनभने हामीले लाहुरेको त्यो कोर हिपहप त्यो सुनिसकेका छौँ नि त होइन। त्यो सुनेको मान्छेलाई यो चाहिँ अलिकति खल्लो नै लाग्छ नै, त्यही फिल भयो मलाई चाहिँ त्यो लास्ट टाइम हेर्दाखेरि है।
गीतमा हल्का पुरानो लाउरे।
अनि अर्को कुरो भनेको अब एज अ मेयर उठ्नुला हो भनेदेखि या अफकोर्स प्रिपेरेसनको लागि टाइम दिनु पऱ्यो। सो यता नभ्याएर उतातिर केही बनाइरहेछ होला ब्रोले होइन। सो या शुभकामना ब्रोलाई होइन त्यसको लागि होइन। तर यदि त्यो होइन भने चाहिँ लाहुरे ब्रदर फेरि आउनु पऱ्यो, खतरा लिएर आउनु पऱ्यो भन्ने कुरा हो। नत्र अब मेयरमा जाने हो भनेदेखि, किनभने अब इन्ट्रेस्ट केही कुरामा छ भनेदेखि त्यो काम गर्नुपर्छ, सपोर्ट छ लाहुरे ब्रदरलाई होइन। सो या त्यही नै हो।
We need another classic song from Laure.
Another hit.
र रिसेन्ट आएको गीतमा हल्का पुरानो लाउरेको झल्को चाहिँ देखेको थियो and he is the pioneer of the scene या भनौँ उनी त अहिले नेपपको गार्जेन नै हुन् र उनले ऱ्यापबाटै आफ्नो जीवन नै कसरी चेन्ज गर्न सकिन्छ भनेर एउटा इक्जाम्पल नै सेट गरेको छन् र यसमा कुनै दुई मत छैन। र लास्टमा लाउरेको स्टाइलमा भन्नुपर्दा नेपपको गाडीमा चाहियो हामीलाई लाउरे सवारी। That's it for today. हजुरको दिन शुभ रहोस्।
नेपपको गाडीमा लाउरे सवारी है, सवारी चाहियो वास्तवमा अब। तर अब त्यही हो, एजले म्याटर गर्छ। अब ब्रोलाई अहिले के कुरा गरिरहेछ त्यसले गरेर यता टाइम दिन नभ्याएको हुनसक्छ होइन। सो या त्यो बुझ्न सकिन्छ। यदि मेयर नै उठ्न लागेको हो भनेदेखि शुभकामना, सबैले सपोर्ट गरिदिनु होला। राम्रो मान्छे हो, धेरैचोटि भनौँ न त्यो स्ट्रगल गरेर एकदम मेहनत गरेर आएको मान्छे हो, धेरै ठाउँमा धेरै काममा हात हालिसकेका मान्छे हो होइन, धेरै कुराको अनुभव भइसकेको छ, धेरै मान्छेहरूसँग भेटिसकेका मान्छे हो, क्राउडबाट आएको मान्छे हो। सो डेफिनेटली राम्रो मान्छे हो भन्न खोजेँ होइन। सो या चान्स दिनु होला होइन, यदि त्यो कुरा सत्य हो भनेदेखि सपोर्ट गरिदिनु होला। सो त्यही हो। अनि धेरै कुराहरू थाहा पाइयो ओजी टक्सको यो भिडियोबाट भनौँ न, धेरै कुराहरू मैले थाहा नपाएको इन्फर्मेसनहरू पनि थिए त्यहाँ होइन। अनि रमाइलो भयो है। सो या त्यही हो, त्यति भन्दै I'll see you on next video. See you, tata, bye bye.